नमस्कार दर्शकवृन्द, बिरामी हुनु मानव जीवनको नियमित प्रक्रिया हो। मानव शरीरले बेहोर्न परिरहने अस्वस्थताको एक मात्रै जवाब भनेको अस्पताल र चिकित्सक नै हुन् अनि विधि भनेको उपचार नै हो। सरकारी अस्पतालको सरकारी पारामा समाहित हुन नसक्नेहरूका लागि उपचारको विकल्प भनेको विदेश या निजी अस्पताल नै हो। तर निजी अस्पतालको स्थिति हेर्दा जताततै बिरामीहरू ठगिरहेको अनुभूति जो कोहीले गरिरहेको परिप्रेक्ष्यमा आम जनमानसमा परेको निजी अस्पतालप्रतिको दृष्टिकोण, सरकारी नीतिनियम अनि यथास्थिति महत्त्वपूर्ण हुन जान्छ। त्यसैले आजको हाम्रो विषयवस्तु पनि अस्पतालप्रति केन्द्रित भएको छ। हरेक आइतबारबाट शुक्रबारसम्म यो समय हो कार्यक्रम 10 बजेको। सामाजिक कुरीति, बेथिति, अनियमितता र नीतिगत भ्रष्टता जस्ता समस्यालाई उजागर गरी सम्बन्धित निकायलाई झकझक्याउँदै सामाजिक जनचेतना जगाउने हाम्रो यो अभियान कार्यक्रम 10 बजेमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, विगत 3-4 दशकको विकासको उपलब्धि मध्येको एक क्षेत्र स्वास्थ्य क्षेत्र पनि हो। औँलामा गन्न मिल्ने सरकारी अस्पतालमा मात्र हुने उपचारको घेरा तोड्ने सफलता पोलिक्लिनिक, नर्सिङ होम अनि निजी अस्पतालहरू खुल्ने क्रमबाट भएको हो। यसरी खुलेका अस्पतालहरूले स्वास्थ्य क्षेत्रमा केही हदसम्म टेवा पुर्याइरहेका छन्। तर नेपालमा हरेक क्षेत्रमा भित्रिएका विकृतिहरूको प्रभावबाट यो क्षेत्र पनि अछुतो रहन सकेको छैन। हेरौँ निजी अस्पताल सम्बन्धी विकास र यथास्थितिमा आधारित भएर तयार पारिएको यो रिपोर्ट।
दर्शकवृन्द, देश कहिले आन्दोलन, कहिले सशस्त्र द्वन्द्व, कहिले संविधान सभा, कहिले सङ्घीयताको प्रक्रियामा सङ्क्रमणकालमा रहेको छ। जति जति सङ्क्रमणकाल हुन्छ त्यति नै अव्यवस्था हुन्छ, नियम कानुनको पालना हुँदैन, अराजकताको वृद्धि हुन्छ। यत्र तत्र सर्वत्र अराजकताका बल मिचाइका घटना दोहोरिरहेका छन्। यस्तोमा स्वास्थ्य क्षेत्र पनि अछुतो रहन सकेको पाइँदैन। निजी अस्पतालहरू खुल्ने अनि मौलाउने भइरहेको छ। स्वास्थ्यका नाममा विदेशिने नेपाली बिरामीहरूलाई केही हदसम्म रोक्ने कार्यमा निजी अस्पतालहरूले भूमिका खेलेका छन्। तर निजी अस्पतालको अवस्था हेर्दा कतिपय अस्पताल सरकारी मापदण्ड पूरा नगरी सञ्चालन भएका देखिन्छन्। अस्पताल सञ्चालनका लागि आवश्यक पूर्वाधार बिना सञ्चालित यस्ता अस्पतालहरूले प्रदान गर्ने सेवामा नै प्रश्न चिन्ह लाग्ने गरेको छ। निजी लगानीमा खुलेका अनि सञ्चालनमा रहेका अस्पतालहरू भने बिरामीबाट अत्याधिक नाफा कमाउनेतर्फ अग्रसर रहेका देखिन्छन् भन्ने आम जनमानसमा पर्न थालिसकेको छ। छिमेकी मित्र राष्ट्रका अस्पतालहरूमा नेपाली बिरामीहरूको बढ्दो चाप अनि राजनीतिक नेतृत्वको उपचारको लागि विदेशिने क्रियाले नेपालका निजी स्वास्थ्य संस्थाहरूप्रति प्रश्न चिन्ह लागिरहेको देखिएको छ। 25 शैय्यासम्मको अस्पतालको स्वीकृति दिने कार्य जिल्ला जनस्वास्थ्य कार्यालयले गर्दछ भने 50 शैय्याको अस्पताल स्वास्थ्य सेवा विभागबाट र 100 शैय्याभन्दा माथिको अस्पतालको स्वीकृति दिने कार्य स्वास्थ्य मन्त्रालयले गर्दछ। यसरी निजी अस्पतालको स्थापना प्रक्रिया रहिआएको छ। एकातिर मेडिकल कलेजका लागि आवश्यक पूर्वाधारको रूपमा अस्पताल पर्ने र सोही पूर्ति गर्ने सन्दर्भमा अस्पताल खुल्ने क्रम बढेको पाइन्छ। मेडिकल कलेजको स्वीकृति लिनको निमित्त अनुगमनमा देखाउनका लागि नक्कली अस्पताल खडा गरिएको तथ्य ताजै छ। अर्कोतिर हेल्थ असिस्टेन्ट, अनमी, सिएमए, नर्सिङ लगायतका शिक्षाका लागि अस्पताल अनिवार्य आवश्यकता हुने भएकाले पनि निजी अस्पतालको संख्या अत्याधिक भएको हो। यसरी च्याउ सरह खुलेका अस्पतालहरूले कति हदसम्म मापदण्ड पूरा गरेका छन् भन्ने कुरा बिरामी भएर वा लिएर जाँदा मात्र अनुभव हुने अवस्था रहेको छ। निजी क्षेत्रका अस्पताल भन्नासाथ नाम सम्झिने अस्पतालहरू Grande International Hospital Dhapasi, Norvic International Hospital Thapathali, National Institute of Neurological and Allied Sciences Bansbari, Ishan बाल तथा प्रसुति गृह Vasundhara, Bayodha Hospital Balkhu, Om Hospital and Research Centre Chabahil, National Hospital Kalanki, BNB Hospital Gwarko, Helping Hands Community Hospital Chabahil, अनुगमनका क्रममा कारबाहीमा परेको धेरै भएको छैन। अनावश्यक शुल्क, दर्ता, नवीकरण जस्ता कारणहरू अनुगमनको क्रममा भेटिएका थिए। विभिन्न डेन्टल क्लिनिकहरू, पोलिक्लिनिकहरू अनुगमनका क्रममा बिना दर्ता सञ्चालनमा रहेको पाइएको थियो। नियमनकारी निकायसँगै हाम्रो टोली संलग्न रहँदा अत्याधिक शुल्क लिएको भन्दै 7 दिनभित्र उचित कारणसहित उपस्थितिको पत्र समेत नियामक निकायले काटेको थियो। यसरी स्वास्थ्य क्षेत्रमा दर्ता नगरी सञ्चालित भएका पोलिक्लिनिक, नर्सिङ होम एवं अस्पतालहरूको सङ्ख्या अत्याधिक रहेको भेटिनु, मापदण्ड पुरा नभएका भेटिनुका अलावा बढी शुल्क लिएको भेटिनुले स्वास्थ्य क्षेत्रप्रति गम्भीर प्रश्नचिन्ह खडा भएको छ। अर्कोतिर नक्कली चिकित्सकहरूलाई कारबाही गरिएको समेत पटक पटक सार्वजनिक भइसकेको छ। यसले एकातर्फ नेपालीहरूको स्वास्थ्यमा संस्थागत रूपमै खेलवाड भइरहेको देखिन्छ भने मापदण्ड पुरा गरेर आम सर्वसाधारणलाई उचित सेवा प्रदान गरिरहेका स्वास्थ्य संस्था पनि शङ्काको घेरामा परेका छन्।
विकृति विसङ्गतिलाई समयमा रोक लगाउन नसक्ने हो भने यस्ता विकृति अनि विसङ्गतिको चपेटामा पर्ने सर्वसाधारण दोहोरो मारमा पर्नुपर्ने हुन्छ। किनकि एकातिर बिरामी हुनुको पीडा भने अर्कोतिर उपचारका क्रममा हुने शोषण अनि लापरवाहीका कारण सिर्जित दुःख, हैरानी अनि अनावश्यक खर्च। यस्तोमा सरकारी नीति, नियम र नियामक निकायका बारेमा तयार विषयवस्तु बाँकी नै छन्, तर त्योभन्दा अघि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, उपचारका लागि खुलेका निजी लगानीका स्वास्थ्य संस्थाहरू अर्थात् नर्सिङ होम, क्लिनिक, अस्पताल आदि यत्र तत्र सर्वत्र देखिन्छन्। अत्याधिक ठूलो लगानीदेखि लिएर सानो लगानीसम्मका यस्ता स्वास्थ्य संस्थाहरूले बिरामीप्रति खेल्ने भूमिका शङ्कास्पद रहेको निरन्तर देखिँदै सुनिँदै आइरहेको अवस्था छ। यस्तोमा प्रचलनमा रहेका नीति नियम अनि नियामक निकायहरूको भूमिका के कस्तो रहेको छ भन्ने सन्दर्भमा तयार पारिएको रिपोर्ट अबको पालोमा।
सामान्यदेखि जटिल प्रकृतिका रोग लागेपछि त्यसलाई निको बनाउन या भनौँ आफ्नो जीवनको आयु लम्ब्याउन पुग्ने ठाउँ अस्पताल। संसारका हरेक देशका नागरिकले सबैभन्दा धेरै विश्वास गरेका हुन्छन् र भगवान मानेका हुन्छन् अस्पताल अनि तिनमा कार्यरत चिकित्सकलाई। तर नेपालको हकमा भने यो भनाइ सबै अस्पताल र चिकित्सकमा लागू हुँदैन, किनकि नेपालका अधिकांश अस्पताल मापदण्ड पुरा नगरी सञ्चालन भइरहेका छन् अनि यहाँका धेरै चिकित्सक नक्कली भएको भनेर प्रशासनले पटक पटक कारवाही गरेको छ। नेपालको स्वास्थ्य क्षेत्रमा पछिल्लो समय विकृति मौलाउँदै गएको छ भन्दा फरक नपर्ला, किनभने च्याउसरी खुलेका नेपालका धेरै अस्पतालले सरकारले तोकेको मापदण्ड नै पुरा गरेका छैनन् भने विभिन्न शुल्कका नाममा सर्वसाधारण ठगिरहेका छन्। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा मौलाइरहेको विकृतिबारे जिज्ञासा राख्दा नियामक निकायसँग ठोस जवाफ नै भेटिएन। जिल्ला जनस्वास्थ्य कार्यालयका अनुसार स्वास्थ्य ऐन नहुँदा यो समस्या देखिएको हो।
स्वास्थ्य प्रवाह ऐन खै हैन? एउटा डाक्टरले राम्रो काम गरेको छ, उसले कारवाही गर्नुपर्छ, के अरे पुरस्कृत गर्नुपर्छ। नराम्रो काम गर्नुभएको छ कुनै चिकित्सकले, नर्सले अथवा स्वास्थ्यकर्मीले अथवा हामी कसैले, स्वास्थ्य सेवा प्रदायकहरूले आफ्नो जिम्मेवारीहरू पुरा गरेन, त्यसको सजाय गर्ने ऐन खै हैन? त्यसपछि नागरिकलाई स्वास्थ्य सम्बन्धी अधिकार प्राप्त गर्ने अथवा प्राप्त भएन भने उसले चाहिने गुणस्तरीय सेवा पाएन भने कहाँ उसले चाहिने उजुरी गर्ने र त्यसको लागि कसरी कम्पेन्सेसन गर्ने, त्यो कानुनहरू चाहियो।
त्यसो त नेपालको अस्थिरता या भनौँ सङ्क्रमणकालको मौकामा खुलेका धेरै अस्पताल बिना दर्ता र मापदण्ड नै पुरा नगरेर सञ्चालनमा आएका हुन्। पुष्पकमल दाहाल नेतृत्वको सरकारमा गगन थापा स्वास्थ्य मन्त्री बनेपछि नेपालका स्वास्थ्य क्षेत्रमा देखिने गरी नियमन सुरु भएको हो। त्यसअघि कति स्वास्थ्य संस्था खुले, कसले के गरे, कसरी सञ्चालन भइरहेका छन् जस्ता विषयमा कसैले चासो नै दिएनन्।
स्वास्थ्य संस्था स्थापना, सञ्चालन तथा स्तरोन्नति मापदण्ड सम्बन्धी निर्देशिका 2070 को परिच्छेद 3 को दफा 8 मा अनुमति पत्र सम्बन्धी व्यवस्था गरिएको छ। पूर्वाधार निर्माण कार्य सम्पन्न भएपछि सो पूर्वाधार तयार भएको बेहोरा सहित सम्बन्धित स्वास्थ्य संस्थाले सेवा सञ्चालन गर्न आवश्यक कागजातहरू संलग्न गरी अनुमति प्रदान गर्ने निकाय समक्ष निवेदन दिन सक्ने भन्ने उल्लेख छ। प्राप्त हुन आएको निवेदनमा अनुमति प्रदान गर्ने निकायले निवेदन प्राप्त भएको मितिले 15 कार्यदिनभित्र अनुगमन समिति खटाउने र खटिएको अनुगमन समितिले 45 कार्यदिनभित्र स्थलगत निरीक्षण गरी स्वास्थ्य सेवा सञ्चालन गर्न अनुमति प्रदान गर्न उपयुक्त भए नभएको राय सहितको प्रतिवेदन अनुमति प्रदान गर्ने निकाय समक्ष पेश गर्नुपर्ने व्यवस्था रहेको छ। अनुगमन समितिको प्रतिवेदनको आधार र निर्देशिकामा उल्लेखित अन्य मापदण्ड पूरा गरेको स्वास्थ्य संस्थालाई अनुमति प्रदान गर्ने निकायले 5 वर्षको लागि स्वास्थ्य सेवा सञ्चालन गर्न मन्त्रालयले तोकेको ढाँचामा अनुमति दिन सक्नेछ भनी व्यवस्था गरिएको छ। त्यसैगरी यसकै दफा 13 मा गुणस्तर तथा मापदण्ड अनुगमन सम्बन्धी व्यवस्था गरिएको छ, जसको उपदफा 1 मा स्वास्थ्य संस्थाले आफूले प्रदान गरेको सेवाको यस निर्देशिकामा उल्लेखित मापदण्ड बमोजिमको गुणस्तर भए नभएको सम्बन्धमा प्रत्येक वर्ष परीक्षण अर्थात् सो मूल्याङ्कन गराई सोको प्रतिवेदन आर्थिक वर्ष समाप्त भएको मितिले 3 महिनाभित्र अनुमति प्रदान गर्ने निकाय र अस्पताल रहेको जिल्ला स्वास्थ्य जनस्वास्थ्य कार्यालयमा मन्त्रालयले तोके बमोजिमको ढाँचामा अनिवार्य रूपमा पेश गर्नुपर्नेछ भनिएको छ। त्यसैगरी यसैको उपदफा 3 मा जुनसुकै कुरा लेखिएको भए तापनि अनुमति प्रदान गर्ने निकाय र मन्त्रालयले आवश्यकता अनुसार जोखिम, भौगोलिक अवस्थिति, बिरामीको चाप, शल्यक्रियाको सङ्ख्या, वित्तीय लगानीका आधारमा नमुना छनौट गरी स्वास्थ्य संस्थाले प्रदान गरेको सेवाको गुणस्तर तथा यस निर्देशिकाको मापदण्ड पूरा गरे नगरेको सम्बन्धमा निरीक्षण तथा अनुगमन गर्न वा गराउन सक्नेछ भनिएको छ। तर जिल्ला जनस्वास्थ्य कार्यालयहरूले भने यदि कुनै स्वास्थ्य संस्थाले प्रतिवेदन बुझाइहालेमा त्यो बुझ्ने काम मात्रै गरिरहेका छन्। हामीले अनुगमनको विषयमा जिज्ञासा राख्दा यस्तो जवाफ पाइयो।
नवीकरण गर्न बाँकी छ भन्ने जानकारी कोही जनताबाट, यस्तै मिडियाबाट कोहीबाट हामीलाई जानकारी प्राप्त भयो भने त हामी दौडेर गएर भोलिपल्ट नै रेस्पोन्स, हाम्रो इफेक्टिभ रेस्पोन्स छ। यहाँ टिम हाम्रो एकदम प्रभावकारी छ। 4जना साथीहरू त स्ट्यान्ड वाइज भनौँ न, अब केही नभए पनि कुनै यातायात ट्राभल कस्ट केही नभए पनि दौडेर पुगिहाल्नुहुन्छ। त्यसरी हामी लागिरहेका छौँ र त्यसपछि अहिलेसम्म हामीलाई जानकारीमा आएअनुसार चाहिँ कुनै नवीकरण नगरिकन अथवा नेपाल सरकारको स्वीकृति नलिकन सेवा सञ्चालन गरिएको भन्ने एउटै मात्रै यो वर्षको हामीलाई जानकारी भएर त्यसलाई हामीले सिलबन्दी गऱ्यौँ र अन्य जानकारी हामीलाई प्राप्त भएको छैन।
अब यो ठ्याक्कै एकदमै हामी चाहिँ नि अनुगमन कस्तो छ भने यो हामीले मात्र गर्दैनौँ, अनुगमन विभागले पनि गर्छ, अनुगमन आपूर्ति व्यवस्था विभागले पनि गर्छ, बजार समन्वय उहाँहरूको बजार व्यवस्थापन के टिमहरू छ, त्यसले पनि चाहिँ नि त्यो अनुगमनहरू गरिरहेछ।
यता आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले भने अस्पतालको मनोमानी मौलाउँदै जानुमा नियामक निकायकै कमजोरी देखेको छ। अनुमति दिने बेलामा हतार गर्ने तर अनुगमनको पाटोलाई पुरै बेवास्ता गर्ने प्रवृत्तिका कारण नेपालको स्वास्थ्य क्षेत्रमा विभिन्न विकृति देखिएको विभागको ठहर छ। दर्ता बिना र मापदण्ड नै पुरा नगरी अस्पताल सञ्चालन हुनुले स्वास्थ्य सेवा विभागको निरीहता प्रष्टै देखिएको आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागका महानिर्देशक कुमार दाहालको दावी छ।
स्वास्थ्य मन्त्रालय आफै निरीह छ भन्छु कि म त।
अनि मापदण्ड सरकारले तोकिसकेपछि त्यो पुर्याउनु पर्छ भन्ने त्यो जिम्मेवारी बोध चाहिँ हुनुपर्छ कि पर्दैन?
जिम्मेवारी बुझ त कर्पोरेट सेक्टरलाई छँदै छैन, देखिएन नि त, देखिएन नि त। कर्पोरेट इथिक्सको कुरा पटक पटक हामी गरिरहेका छौँ नि, कारण त्यही त हो नि। कर्पोरेट इथिक्स भनेको के हो भन्दा कर्पोरेट सेक्टरमा एउटा नैतिकता हुनु पर्यो। त्यो नैतिकता भनेको कन्ज्युमरप्रतिको एकाउन्टेबिलिटी हुनु पर्यो। 3 दर्जनभन्दा बढी छन् अहिले काठमाडौँमा त्यस्ता अस्पतालहरू है।
कि त्यस्ता अस्पतालहरूले।
अब हामीले त्यसको नोटिस हामीलाई दिनुहोस् भनिरहेको छु जनस्वास्थ्य कार्यालयलाई। उहाँहरू चाहिँ 38-40वटा छन् भन्नुहुन्छ, मलाई दिनुहोस् भनेको छु मैले। तपाईँहरू सक्नुहुन्छ भने तपाईँहरू गर्नु, सक्नुहुन्न भने म गर्छु, बन्द गर्छु। तर अथवा के रहेछ हेरौँ, कमसेकम पनि 7 दिन 10 दिनको समय दिएर उहाँहरूलाई चाहिँ नवीकरण गर्ने अथवा दर्ता गर्ने अथवा भौतिक पूर्वाधारहरू केही छन् नपुग्ने कुराहरू पुर्याउने कुराहरू गरौँ भन्दाखेरि उहाँहरूले नोटिस दिन्छु भन्नुभएको छ। म मागिराखेको छु, होइन? अब साना पोलिक्लिनिक र साना स्वास्थ्य कार्यालयहरू त कति, स्वास्थ्य तपाईँको पोस्टहरू त कति छन् कति छन्।
यसरी एउटा सरकारी निकाय अनुगमन नै नगर्ने अनि अर्कोले फलानोले अनुगमन गरेन भन्दै बस्ने गरेको देखिन्छ। यहाँ पनि अन्य सरकारी निकायमा जस्तै समन्वयको कमी देखिएको छ अनि नियमन गर्ने दुई निकाय बीच समन्वयको अभाव नै समस्या नहुनुको कारण देखिएको छ, जसको मारमा सर्वसाधारण परिरहेका छन्। मापदण्ड नपुगेका स्वास्थ्य संस्थामा उनीहरूकै मनोमानी सहेर उपचार गराइरहेका छन्।
स्वस्थ शरीर भएको बेलामा त मानिसलाई पर्ने समस्या निकै गम्भीर हुन्छन् भने बिरामी भएको बेलामा एकातिर शारीरिक अस्वस्थताका कारण अशक्त हुने अनि छिटो उपचारप्रति लालायितहरूको ध्यान अन्य कुरामा केन्द्रित हुन सक्दैन। यस्तोमा बिरामीहरू ठगिने सम्भावना ज्यादै हुन्छ। नागरिकप्रति राज्यको ठूलो दायित्व रहेको हुन्छ। हरेक नागरिकको उपचार राज्यले नै गर्नुपर्ने हो, तर निजी अस्पतालमा हुने उपचारमा आम नागरिकले उपयुक्त वातावरणमा यथोचित शुल्क सहितको उपचार पाउने अवस्था सृजना गर्नु पनि राज्यको प्रमुख दायित्वमध्येको एक हो। यस्तोमा एकातिर संवेदनशील तवरले नियमित नियमन हुन जरुरी छ भने अनियमितता गर्नेलाई कारबाही हुन उत्तिकै जरुरी छ। तर कानुनको अभावमा उपयुक्त नियमन एवं कारबाही हुन नसकेको वर्तमान परिवेश राज्यको घोर लापरवाही हो। यस्तोमा लापरवाही तुरुन्त बन्द हुन आवश्यक छ। आम सर्वसाधारणले उत्कृष्ट स्वास्थ्य सेवा निशुल्क रूपमा राज्यबाट पाउन जरुरी छ। यदि निजी क्षेत्र मार्फत स्वास्थ्य सेवा प्रदान गर्ने हो भने पनि उचित ऐन कानुन निर्माण गरी नियमित नियमन मार्फत स्वास्थ्य सेवालाई जनसुरक्षित र उत्तरदायी बनाउन अत्यावश्यक देखिएको छ। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्र हर तवरले सुरक्षित हुनै पर्छ। सम्बन्धित निकाय समयमै सचेत हुन जरुरी छ। हामी यति भन्छौँ, सबैमा चेतना भया। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुहरूका साथ हामी उपस्थित हुने नै छौँ। यदि तपाईसँग पनि समाजलाई झकझक्याउने खालको कुनै पनि विषयवस्तु वा समस्या भए हामीलाई 10 बजे @kmg.com.np मा इमेल मार्फत र मोबाइल नम्बर 9869 26 39 03 मा फोन गरेर वा SMS मार्फत पनि जानकारी दिन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।